म अहिले 17 वर्ष भयो, अब यो भदौदेखि 18 लाग्छ।
17 वर्ष पुग्नुभयो।
हजुर
यहाँ त नेपाली चेलीहरू एक महिनामै फर्किने, 7 दिनमा फर्केकोसम्म हामीसँग भिडियो रेकर्डहरू छ।
हजुर।
हजुर चाहिँ त्यो घर राम्रो थियो कि हजुरको त्यहाँ सङ्घर्ष थियो, के थियो दिदी? थोरै कुरा भन्नु त त्यहाँको।
यस्तो कस्तो हुन्छ भने त्यो आफूमा भर पर्ने हो। मैले त्यही ठाउँमा पहिले कुटाइ खाएको हो क्या।
ए अँ,
मैले 6 महिना 1 वर्ष मलाई एकदम गाह्रो भएको, मलाई कन्ट्याक्ट गर्न मैले त्यो दुर्व्यवहार भर्न पाइनँ।
हजुरले नि त्यहाँ दुर्व्यवहार भोग्नु पऱ्यो, भात खान पाउनु भएन, के भयो दिदी त्यहाँ?
मैले चाहिँ कुटाइ खाने टाइममा ढिलो, अब त्यतिखेर त टाइम अब थियो, मोबाइलको चलन थिएन नि त, सेलरी पठाउने एकचोटि कल गर्ने हो क्या, नभए पाइँदैन थियो।
17 वर्ष अगाडि हजुरको तलब कति थियो दिदी त्यहाँको?
35 केडी। जाँदाखेरि विचार पुऱ्याएर सोचेर जाउँ, बरु थोरै सेलरी होस् कम्पनीमा जाउँ, सरम गरेर जाउँ होइन। भोलिको दिनमा यति गाह्रो हुन्छ। मैले अब यतिसम्म देखेको छु, आएको एक हप्तामा पनि म नेपाल जान्छु, मलाई लगिदिनु पऱ्यो, मलाई उद्धार गरिदिनु पऱ्यो भन्ने आउनु भएको छ। इन्डियाबाट नजानु, के अरे दिल्लीबाट हुँदै यति गाह्रो हुन्छ, उहाँ लगेर पनि राखेको हुन्छ अरे क्या, राखेको हुन्छ अरे, राख्दो रहेछ।
हजुर हजुर।
राखेर उहाँ पिट्ने होइन, गाली गर्ने, खाना नदिने गरेर एकदम यातना क्या। त्यो चाहिँ कसैले पनि भोग्नु नपरोस् होइन। र एजेन्टहरूलाई पनि म के भन्न चाहन्छु, यदि तपाईँहरू पठाउन चाहनुहुन्छ भने सही तरिकाले, राम्रो तरिकाले पठाउनु होला। किनकि अर्काको चेलीबेटीलाई आश्वासन देखाएर झुटो उयसमा फसाएर नपठाउनु होला, जस्तो जे छ त्यो तरिकाले पठाउनु होला। मैले पनि योभन्दा अगाडि सुनिता श्रेष्ठलाई निकाल्न लागि एकदम गाह्रो पऱ्यो, बन्धक बनाएर राखेको थियो। उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, नेपाली केटी नै हो उहाँ पनि, नेपाली चेलीबेटी नै हो। उहाँलाई यति
सुन्नु, प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्दा यहाँबाट प्रेग्नेन्टै जानुभयो, उहाँ हुनुभयो?
नै उहाँ यहीँबाटै भएर जानुभएको, उहाँ चाहिँ यहीँबाट भएर जानुभएको।
अँ,
उहाँ पुग्ने बित्तिकै उहाँलाई थाहा भयो, अनि नेपाल यहाँ थाहा भएन, उहाँ पुगेको 22 दिनमै थाहा भयो।
ए यहाँ उहाँलाई थाहा भएन।
अनि मलाई नेपाल पठाइदियो भन्दा नपठाइदिएर 7 लाख 8 लाख रुपियाँ पैसा मागेर 2 महिनादेखि थुनेर राखेपछि मसँग कन्ट्याक्ट आएपछि मैले प्रोसेस गरेको 20 दिनमा नेपाल निकालेको। उनीहरूको बच्चालाई छिरिक्कै छुनु भएन क्या, चलाउनु भएन, चाहे ऊ बच्चाले कुटोस् चाहे मारोस् जेसुकै गरेर छुनु भएन। बच्चालाई यति धेरै प्यारो हुन्छ, सबैभन्दा ठुलो उनीहरूको बच्चा भनेको सबै थोक उनीहरूको त्यो बच्चा हो क्या।
दर्शकवृन्द नमस्कार। हामी यति बेला वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको केन्द्रीय कार्यालयमा छौँ र अघि पछि भन्दा आज हामीले थोरै फरक भिडियो लिएर तपाईँहरूसँग उपस्थित भएका छौँ। आज तपाईँले फ्रेममा देख्नुभएको एकजना लेडी टाइगर हुनुहुन्छ, सबिना दाहाल, जो कुवेतमा, ओमनमा लगायत विभिन्न देशहरूमा फँसेका नेपाली युवा युवतीहरूको पछिल्लो समय उद्धार गर्दै पनि आउनुभएको छ र आज हामीले उहाँलाई भेट्ने सौभाग्य पनि पाएका छौँ। दिदीको भिडियो यहाँभन्दा अगाडि उहाँ आउँदाखेरि एयरपोर्टमा गरेको भव्य सम्मान पनि तपाईँहरूले धेरै मिडियाबाट देख्नुभएको थियो होला। र दिदी अहिले हामीसँग फ्रेममा भए पनि कर्मथलो लामो समयदेखि कुवेत बनाउँदै आउनुभएको जानकारी पनि छ। र आजको यो भिडियो कुवेतमा काम गर्न के गाह्रो छ, कसै उद्धारमा के समस्या छ, त्यहाँ नेपालीहरूलाई कस्तो व्यवहार गरिन्छ, किन बेचिन्छन् नेपाली चेलीहरू, नेपाली युवाहरू भन्ने विषयमा र दिदीको थोरै जीवनीसँग केन्द्रित रहेर यो भिडियो बनाइरहेका छौँ। तपाईँहरूले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला र नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म यो भिडियोलाई अगाडि बढाउन चाहन्छु र दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार।
नमस्ते।
मैले दिदी भनेर स्वागत गरिहालेँ, कतै म्याम भन्नुपर्ने थियो कि यसमा अन्यथा नलिनु होला।
होइन होइन, केही छैन, दिदी नै भन्ने सबैभन्दा ठुलो त्यही नै हो।
केही छैन, त्यही नै हो नि होइन?
हजुर।
ठिक छ दिदी, हजुरको जन्मघर कहाँ नि? थोरै पृष्ठभूमिबाट जाउँ हामी।
मेरो जन्मघर चाहिँ भोजपुर सिनामखु हो।
हजुर
हाल चाहिँ अहिले म विराट चोक बस्छु।
हजुर। कति समयदेखि कुवेतमा हुनुहुन्छ हजुर?
म अहिले 17 वर्ष भयो, अब यो भदौदेखि 18 लाग्छ।
17 वर्ष पुग्नुभयो।
हजुर
यहाँ त नेपाली चेलीहरू एक महिनामै फर्किने, 7 दिनमा फर्केकोसम्म हामीसँग भिडियो रेकर्डहरू छ।
हजुर।
हजुर चाहिँ त्यो घर राम्रो थियो कि हजुरको त्यहाँ सङ्घर्ष थियो, के थियो दिदी? थोरै कुरा भन्नु त त्यहाँको।
यस्तो कस्तो हुन्छ भने त्यो आफूमा भर पर्ने हो। काम भनेको जहीँ पनि 18-19 घन्टा ड्युटी गर्नै पर्छ। के हो भन्छु भने म चाहिँ सर्वप्रथम जाँदै नजानु होइन, मैले अहिले पनि होइन पहिलेदेखि नै भनिराखेको छु, जाँदै नजानु। यदि जानुहुन्छ भने मेहनत, दुःख, यहाँ नेपालको दुःख के हो होइन, दुःख के हो, म किन गएँ त्यो सम्झेर अगाडि बढ्नु होला। उहाँ भनेको हामीलाई राख्ने, मोज मस्ती गर्ने त्यो ठाउँ हुँदैन। हामीले 18-19 घन्टा ड्युटी गर्नै पर्छ, उनीहरूलाई रुझाउनै पर्छ। 6 महिना हो, 6 महिनासम्म हामीले त्यहाँ खट्न सक्यौँ भने फेरि एकदम राम्रो हुन्छ है। किनकि त्यो त सबैभन्दा आफूमा भर पर्ने। उहाँ भनेको मोबाइल, टिकटक यो चलाउन एलाउड छैन होइन, किनकि उनीहरूले पनि यहाँबाट नेपालमा 6-7 लाख रुपियाँ तिरेर लगेको हुन्छ कि हामीलाई अथवा जुन जति जान्दै हुन्छ नि लगेको हुन्छ। जस्तै बेचिएको भनिन्छ नि, बेचिएको पनि नभनौँ, किनकि हाम्रो यो देशमा हामीलाई रोजगारी मिलेको थियो भने हामी जानुपर्ने थिएन होइन। बेचिएको नभनौँ, किनकि बाध्यताले नै गएको हुन्छ सबैजना होइन, रहरले होइन, बाध्यताले नै गएको हुन्छ। त्यो भएको कारणले गर्दा जानुभन्दा अगाडि धेरै सोचेर जानु होला र सजिलो छैन त्यो ठाउँमा जानलाई है, काम गर्नै पर्छ।
जानलाई त सजिलै रहेछ तर काम गर्न गाह्रो छ भन्छन्,
जानलाई पनि सजिलो छैन, हर कुरा सेटिङ मिलाएर हर कुरा यहाँ त बन्द गरेको छ नि त, जानलाई पहिलेदेखि नै बन्द गरेको छ, जानलाई पनि त्यति सजिलो छैन होइन।
अहिले बन्द छ।
जाँदाखेरि विचार पुऱ्याएर सोचेर जाउँ, बरु थोरै सेलेरी होस् कम्पनीमा जाउँ, सरम गरेर जाउँ होइन। भोलिको दिनमा यति गाह्रो हुन्छ, मैले अब यतिसम्म देखेको छु, आएको एक हप्तामा पनि म नेपाल जान्छु, मलाई लगिदिनु पऱ्यो, मलाई उद्धार गरिदिनु पऱ्यो भन्ने आउनु भएको छ। त्यो भएको कारणले गर्दा चाहिँ म के भन्छु, जाँदै नजाउँ, गए पनि सरम गरेर होइन, बरु थोरै सेलेरी होस्, राम्रो होस्, कम्पनीमा जाउँ, हाउसमा नजाउँ।
दिदी अब म थोरै पृष्ठभूमिबाटै जान्छु। जस्तै यहाँबाट जति उड्ने चाहिँ चेलीहरू हुनुहुन्छ सबै दुःखै पाएको केही होला, कोही साथीको लय लयमा, कोही टिकटकमा जोडिएर जाने मान्छेहरू हुनुहुन्छ। र त्यति मात्रै होइन, नेपालमा त 12,000 चान्चुन खर्च गरेर गराइदिएर उल्टो दलालले पासपोर्ट बनाइदिएर जाने पनि धेरै हुनुहुन्छ। अब यहाँबाट उडेका मान्छेलाई 24 घन्टा दुबईको एयरपोर्टमा राखेर खाना खान पनि दिँदैन अरे, त यो के हो?
अब यो चाहिँ मैले चाहिँ भोगिनँ होइन, त्यही भन्नुहुन्छ सबैजनाले, त्यही भन्नुहुन्छ। किन म चाहिँ डाइरेक्ट नेपाल, म चाहिँ पहिले पनि मलाई दिल्लीबाट भन्थ्यो, म दिल्लीबाट जाँदिनँ, म डाइरेक्ट नेपालबाटै गएको, आउँदा पनि नेपालबाटै आउँछु। के भन्छु भने यदि उसले एजेन्टले पठाउँछ भने डाइरेक्ट नेपालबाट जानु होला, भोलिको दिनमा नि सजिलो हुन्छ होइन। इन्डियाबाट नजानु, के अरे दिल्लीबाट हुँदै यति गाह्रो हुन्छ, उहाँ लगेर पनि राखेको हुन्छ अरे क्या, राखेको हुन्छ अरे, राख्दो रहेछ, राखेर उहाँ पिट्ने होइन, गाली गर्ने, खाना नदिने गरेर एकदम यातना क्या, त्यो चाहिँ कसैले पनि भोग्नु नपरोस् होइन।
हजुर हजुर।
र एजेन्टहरूलाई पनि म के भन्न चाहन्छु, यदि तपाईँहरू पठाउन चाहनुहुन्छ भने सही तरिकाले, राम्रो तरिकाले पठाउनु होला, किनकि अर्काको चेलीबेटीलाई आश्वासन देखाएर झुटो उयसमा फसाएर नपठाउनु होला, जस्तो जे छ त्यो तरिकाले पठाउनु होला।
अब यहाँबाट कुवेतबाट वहाँ पुगिसकेका चेलीहरू नेपाली अफिसमा लैजाने, त्यसपछि कुवेतीहरू किन्न आउने 600 700 800 900 1000 केडी मान्छे हेरेर, अनुहार हेरेर, रूप हेरेर, अझ भाषा जान्नेलाई अलि राम्रो पैसा पर्छ पनि भन्नुहुन्छ। र त्यहाँ पछिल्लो समयमा के छ भने नेपाली अफिसमा नेपालीले नै नेपालीलाई दुर्व्यवहार गर्छन्। रेन दिदी, यो हो कि होइन?
हो, यो चाहिँ यस्तो हो,
यो किनबेचको कुरा पनि के हो, यो पनि भनिदिनु त अलिकति। हजुरको यो भिडियोले चाहिँ अब जाँदै गरेका नेपाली चेलीहरूले केही कुरा सोचुन् भन्ने हाम्रो अभिप्राय छ क्या।
यो चाहिँ हो। किन भन्दाखेरि मैले पनि योभन्दा अगाडि सुनिता श्रेष्ठलाई निकाल्नलाई एकदम गाह्रो पऱ्यो, बन्धक बनाएर राखेको थियो, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, नेपाली केटी नै हो उहाँ पनि, नेपाली चेलीबेटी नै हो। उहाँलाई यति
सुन, प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्दा यहाँबाट प्रेग्नेन्टै जानुभयो, उहाँ हुनुभयो?
नै उहाँ यहीँबाटै भएर जानुभएको, उहाँ चाहिँ यहीँबाट भएर जानुभएको, उहाँ पुग्ने बित्तिकै उहाँलाई थाहा भयो, अनि नेपाल यहाँ थाहा भएन, उहाँ पुगेको 22 दिनमै थाहा भयो।
ए यहाँ उहाँलाई थाहा भएन।
अनि मलाई नेपाल पठाइदियो भन्दा नपठाइदिएर 7 लाख 8 लाख रुपियाँ पैसा मागेर 2 महिनादेखि थुनेर राखेपछि मसँग कन्ट्याक्ट आएपछि मैले प्रोसेस गरेको 20 दिनमा नेपाल निकालेको। उहाँ नेपाली चेली नै हुनुहुन्छ एजेन्ट, उहाँसँग यति डिस्कस पऱ्यो। उहाँलाई निकाल्न चाहिँ एउटा हाम्रो टिकटकमा हुनुहुन्छ, उहाँलाई दारीबा दारीबा भनेर चिन्नुहुन्छ, उहाँले गर्दा नै हो मलाई यति धेरै हेल्प मिलेको होइन। अनि एनआरएन संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, ढिलो भए पनि उहाँले पनि यति धेरै हेल्प गर्नुभएको थियो मलाई दाईहरूले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सोचेर विचार गरेर जाउँ, त्यति चाहिँ ल एजेन्टले म यति पासपोर्ट बनाइदिन्छु, यति खर्च दिन्छु, सपिङ गरिदिन्छु भरेको भरमा चाहिँ कोही पनि नजानु होला।
नजानु होइन, ठिक छ।
हजुर,
अब जस्तै त्यहाँ अब हजुर हुनुहुन्छ, पीडितहरू चाहिँ कस्तो कस्तो पीडित हजुरसँग कनेक्ट भएको छ दिदी? ठोकिएको, कोही त हात पोलेको सुन्दै म थोरै भन्छु, कसैको हातमा पानी खनाइदिएको, कसैलाई अब हजुरको नचाहिने काम गरेको, अपशब्द बोलेको, गोप्य अङ्गहरूमा हात ला हामीलाई यस्तो गर्यो, यस्तो व्यवहार गर्न खोज्यो, बाउ 70 वर्षको छ, छोरो 40 वर्षको छ, कसैले पनि झ्यालको पर्दा लाउँदा रिसाउँछ, घरि ढोका खोल्दा रिसाउँछ, रुमहरूमा सीसीटीभी छ, टोयलेटमा सुत्न पर्छ भन्ने यो जति नेपाली चेलीहरूले बताउनुहुन्छ, यो वास्तविकता हो कि उहाँहरूले चाहिँ यो आँसु गएको आँसु खसाल्नु भएको हाम्रो क्यामेरामा?
यस्तो हुन्छ, कस्तो हुन्छ, यस्तो कति त होला पनि होइन, मैले चाहिँ त्यो भोगिनँ, मैले प्रत्यक्ष रूपमा देखेको पनि छुइनँ, सिधै कुरा गर्नुपर्छ, प्रत्यक्ष रूपमा देखेको पनि छुइनँ। एक त के भन्दाखेरि उहाँहरूले सोच्नुहुन्छ यहाँबाट गइन्छ होइन, उहाँहरूले यहाँको जस्तै फ्रिडम सोच्नुहुन्छ क्या, त्यहाँ छैन,
त्यो मात्रै होइन होला, उहाँहरू पैसाको बुटै छ भनेर जानुहुन्छ जस्तो बुझिएको छ क्या हामीले।
यहाँ छैन। अनि त्यति सजिलो, जस्तै म चाहिँ के भन्छु भने मैले आज पैसा पठाएँ, फलानाले यति पैसा पठायो, त्यहाँ त्यसरी पैसा कमिन्छ, त्यो भरमा नजाउँ, पहिले धेरैचोटि सोचेर मात्रै जाउँ, धेरै गाह्रो छ। किनकि उहाँहरूले त पैसा तिरेर दिएको, पैसा तिरेर लगेको हुन्छ नि त, उनीहरूले घरमा काम गर्नको लागि उहाँहरूले पैसा तिरेर लगेको हुन्छ, उनीहरूले त पैसा तिरेर ल्याएको हुन्छ, मैले जस्तो तरिकाले काम लाउने हो त्यस्तै तरिकाले यिनीहरूले गर्नै पर्छ भन्ने हुन्छ उनीहरूको धारणा होइन, उनीहरूको सोच त्यही नै हुन्छ। अनि यति के हुन्छ, उहाँको बच्चा एकदम छुच्चो हुन्छ क्या, उनीहरूको बच्चालाई छिरिक्कै छुनु भएन क्या, चलाउनु भएन, चाहे ऊ बच्चाले कुटोस् चाहे मारोस् जेसुकै गरेर छुनु भएन। बच्चालाई यति धेरै प्यारो हुन्छ, सबैभन्दा ठुलो उनीहरूको बच्चा भनेको सबै थोक उनीहरूको त बच्चा हो क्या।
त्यहाँ अगाडि हजुरले एउटा कुरा भन्नुभएको थियो कि 6 महिना काम गर्यो भने भन्नुभएको थियो कि 6 महिना टिक्यो भने नेपाली चेलीहरू बस्न सक्छ?
यस्तो 6 महिना टिक्यो भन्दा चाहिँ कस्तो हुन्छ भने त्यो साउसाउनीले बुझ्ने मौका पाउँछ कि यो कस्तो खालको, यो कस्तो खालको मान्छे हो, यो सही हो कि गलत हो होइन भन्ने हुन्छ क्या।
ए लगभग ट्रायल पिरियड जस्तो भयो।
अनि यो मान्छे सही हो गलत हो भनिसकेपछि भने क्या बिस्तारै बुझ्दै यो मान्छे ठिक रहेछ भनेर उसलाई राम्रो गर्दै जान्छ क्या। उनीहरूले 6 महिनासम्म चाहिँ पेल्छ, एकदम पेल्छ, किनकि यसले यो गर्छ, यत्तिकै कराउँछ, यति काम लाग्को लागि गर्छ। आफूले 6 महिनासम्म चाहिँ चुप्प लागेर सहेर आफ्नो काम गऱ्यो भने चाहिँ त्यति गाह्रो हुँदैन, मान्छे पनि चिन्ने मौका पाउँछ र बुझ्ने मौका पनि पाउँछ।
उसले मान्छे पनि चिन्ने मौका पाउँछ।
मैले त्यही ठाउँमा पहिले कुटाइ खाएको हो क्या।
ए अँ,
मैले 6 महिना 1 वर्ष मलाई एकदम गाह्रो भएको, मलाई कन्ट्याक्ट गर्न मैले त्यो दुर्व्यवहार भर्न पाइनँ।
हजुरले नि त्यहाँ दुर्व्यवहार भोग्नु पऱ्यो, भात खान पाउनु भएन, के भयो दिदी त्यहाँ?
मैले चाहिँ कुटाइ खाने टाइममा ढिलो, अब त्यतिखेर त टाइम अब थियो, मोबाइलको चलन थिएन नि त, स्यालेरी पठाउने एकचोटि कल गर्ने हो क्या, नभए पाइँदैन थियो।
17 वर्ष अगाडि हजुरको तलब कति थियो दिदी त्यहाँको?
35 केडी,
जम्मा 35 केडीमा कुवेत।
35 केडी नेपालको 17,500 हुन्थ्यो। मैले सुरु मेरो हस्बेन्डलाई स्यालेरी पठाउँदा 17,500 भएको थियो। महिनामा एकचोटि मात्रै कल गर्न पाइन्थ्यो, पाइँदैन थियो। यो जस्तो फ्रिडम, यो जस्तो टिकट थिएन कि सायद होला, मलाई थाहा छैन।
अहिले धेरै फ्रिडम छ भने पछाडि।
म चाहिँ कस्तो हुन्छु भने मलाई छुट्टी मिल्छ त छुट्टी जा, घुम्न जा भन्छ, तर म निक्लिनँ। किन त मलाई निक्लिन इच्छा पनि लाग्दैन, म निक्लिनँ। त्यो भएको कारणले उनीहरूले मलाई यति धेरै मान्छ कि म फ्रिडम भएर हिँड्न चाहदिनँ है। उनीहरूको घरको गार्जेन जस्तै गरेर राख्छ मलाई।
दिदी 17 वर्षमा कतिपटक नेपाल आउनु जाने गर्नुभयो नि?
म 3-4 चोटि आएँ, योचोटि पनि 3.5 लगभग 4 वर्ष हुन आँटेको थियो।
3-4 पटक। अहिले 4 वर्ष पछाडि आउनुभयो। अहिले हजुरको फ्याट्ट भन्न मिल्छ के छ स्यालेरी? नेपालीको चाहिँ पछिल्लो समयको दिदीबहिनीहरूको 110देखि 130सम्म भन्ने सुन्नमा छ।
यस्तो हुन्छ, सुरुमा जाँदाखेरि 110 120 दिन्छ, अहिले 120 दिन थालेको छ नयाँलाई पनि। अनि वर्षै पछि 10 रुपियाँ 20 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ बढाउँछ, राम्रो पऱ्यो भने धेरै बढाउँछ।
हजुर खुसी हुनुहुन्छ नि कुवेतमा काम गरेर नि? त्यस्तो
मलाई त त्यस्तो आश छैन, मलाई त एउटा फ्यामिली जस्तै हो। अब अहिले मेरो आज यो श्रमको कारणले गर्दाखेरि टिकट भयो, तलमाथि भयो, फोन भइरहेछ कन्ट्याक्ट, म परिवार जस्तै हो।
परिवार जस्तै उहाँहरूसँग सम्पर्क हुन्छ।
मलाई उहाँसँग सम्पर्क भइरहेछ, म परिवार जस्तै हो, फ्यामिली जस्तै एउटा।
दिदी त्यहाँ के छ अब हजुर लामो समय बसेको भएर कतिवटा घर फेर्नुभयो नि हजुरले त्यहाँ?
मैले त कति नै फेरिनँ,
17 वर्ष एउटै घरमा काम गरिरहनु भयो।
मैले घर फेरिनँ।
आहा, हजुरलाई काम कस्तो लगाउँछ त त्यहाँ? नर्मल्ली अरू दिदीबहिनीलाई जस्तै हो कि हजुरलाई अलिकति लामो समय काम गरेपछि?
काम भनेको भित्ता पुस्नेदेखि लिएर हर कुरा, फ्यान भित्ता यो अल काम गर्ने। 5 तला घर छ मेरो, टोटल गर्नुपर्छ। 18 घन्टा ड्युटी गर्छु, 18 घन्टा ड्युटी म त्यो झर्किने ओर्ने त केही पनि हुँदैन। 18 घन्टा 19 घन्टा ड्युटी गर्छु, आफ्नो काम सक्छु, त्यही हो।
त्यहाँ खाना पनि हजुरले बनाउनुहुन्छ?
म आफै खाना बनाउँछु, फ्री हो खाना हामीलाई, जेसुकै खायो जेसुकै गरेर फ्री हो, त्यहाँ हामीलाई रोग साप केही पनि हुँदैन काम।
त्यहाँ अहिले चाहिँ हजुर यो क्यामेरामा देखिँदाखेरि हजुर कुवेतमा काम गर्ने त्यहाँको चाहिँ श्रमिक जस्तो पनि देखिनुहुन्न, अनि धेरै चाहिँ दुखी पीडितको भगवान पनि हुनुहुन्छ हजुर। यहाँ सर्लक्कै देख्दाखेरि त हजुर त्यहाँको अफिसरै हो जस्तै एउटा घाँटीमा डोरी पनि छ, हजुर अफिसर जस्तो पनि देखिनुहुन्छ होइन? ठिक छ। अनि जस्तै अब थोरै उद्धारतिर जोडिन्छौँ हामी, धेरै समय लिन्न दिदीको। उद्धार चाहिँ कसरी सहजीकरण गर्नुहुन्छ, के रहन्छ? अब कसैले भन्छ ट्याक्सी लिएर जान पर्ने, ट्याक्सीको पनि धेरै पैसा लिन्छ, कोही निकालेर एम्बेसी पुऱ्याइदिँदो रहेछ।
हजुर
अब हजुर पनि 18 घन्टा ड्युटी गर्ने मान्छे, त्यो पीडितलाई घरबाट निकाल्न पर्ला, अनि त्यसलाई टिकट म्यानेज गर्नु पर्ला, कसैलाई फेरि एम्बेसी पुऱ्याउनु पर्ला, कसरी म्यानेज गर्नुहुन्छ 18 घन्टा ड्युटी गर्नेले? अनि त्यहाँनिर म कुरा थप्दैछु, हजुरले त्यो काम गर्दैछ है सबिनाले भन्ने थाहा पायो भने हजुरको साहु साहुनीले गाली गर्छ कि गर्दैन, के हुन्छ यो भनिदिनु त। अनि हजुरले यो काम गर्ने कुरा साहु साहुनीलाई थाहा छ कि छैन, यो पनि भनिदिनुहोस्।
यस्तो हुन्छ, उहाँहरूलाई मैले यसरी नै गर्छ भनेर थाहा छैन होइन, थाहा छैन उहाँहरूलाई, त्यति धेरै थाहा छैन। थाहा भयो भने मलाई प्रब्लम हुँदैन, किनकि म सही तरिका मैले साउसँगै गएर पनि एक दुईजनालाई उद्धार गरेको पनि छु। मेरै बहिनी पनि, मेरै कान्छी बहिनी पनि म फस्दाखेरि मेरै साउलाई लिएर गएर पनि मैले उद्धार गरेको छु। मलाई त म के हो भन्ने मेरो साउ परिवार सबैलाई थाहा छँदैछ, म गलत तरिकाले चल्दिनँ पनि थाहा छँदैछ होइन। यस्तो हुन्छ, कस्तो हुन्छ, म बाहिर निक्लिनँ, म छुट्टी लिँदिनँ, चाहे जोसुकै मर्नै आँटो जेसुकै म छुट्टी लिँदिनँ, किनकि म बाहिर एकदम निक्लिनै चाहदिनँ होइन। जस्तै कस्तो हुन्छ भने त्यहाँ एकजना दाई हुनुहुन्छ, ट्याक्सी दाई, उहाँको नाम नखोला होला, उहाँलाई कन्ट्याक्ट गर्छु, उहाँले मलाई एकदम धेरै हेल्प गर्नुहुन्छ। अनि म दारीबा दारीबा भनेर चिनिनुहुन्छ, उहाँले एकदम धेरै हेल्प गर्नुहुन्छ। उहाँ मार्फतबाट मैले फोनबाट होइन, पीडितको फोन आउँछ, मैले फोनबाटै हो सबै थोक गर्ने भने, मैले सेटिङ मिलाउने सबै गर्ने भनेको फोनबाटै हो।
फोनबाट पीडितको वाट्सएपमा लोकेसन लिएर अनि उहाँलाई पठाउने।
उहाँहरूलाई लोकेसन पठाउने, अब एजेन्टलाई पक्रिने, यहाँ एजेन्टलाई पक्रेपछि यहाँ सरहरूलाई निवेदन लेख्न आउनुहुन्छ, निवेदन लेख्न आएपछि एजेन्टलाई पक्रिने, उद्धार गर्ने, त्यही नै हो।
के छ नेपालमा एजेन्ट कन्ट्याक्टमा भएन, उहाँ चाहिँ पीडित चाहिँ पीडामा पर्यो, यहाँ एजेन्टले मोबाइल अफ गरेर हिँड्यो भने त्यो कन्डिसनमा पीडित हजुरहरूसँग जोडियो भने उद्धार हुने सम्भावना कतिको रहन्छ दिदी?
सम्भावना छ, आफैले टिकट गर्ने होइन, एमबिसी पुऱ्याउने, कति दिन राख्छ, अनि त्यस पछाडि एमबिसीबाट पनि धेरै हेल्प हुन्छ हामीलाई, उहाँहरूलाई पनि सबै धेरै धेरै धन्यवाद। किनकि सम्भव छ, किनकि अब उहाँहरूसँग पैसा नहोला के नहोला होइन, कहिले हाम्रै गोजीबाट पनि हालेर हामी निकाल्छौँ मान्छे, त्यस्तो केही गाह्रो छैन।
सामान्य कुरामा जेल परेका कुराहरू पनि आउँछन् नेपाली चेलीबेटी दाजुभाइहरू होइन, के छ जेल परेकाको उद्धार कसरी गर्न सकिन्छ, के छ त्यसमा नि थोरै सुनाइदिनु न।
जेल परेको चाहिँ अब अहिले त्यति धेरै नलेज छैन मलाई, किनकि जे छ त्यही भन्नुपर्छ होइन।
ठिक हो।
किनकि जेल परेको त उही बुझ्न जानुपर्छ, उही फ्रिडम हुनुपर्छ होइन। जेल चाहिँ अब कस्तो हुन्छ भने त्यहाँ चाहिँ कानुन भनेको एकदम कडा छ क्या, तर त्यति धेरै धेरै कानुन कडा हुँदा हुँदै पनि बुझ्नुहुन्न क्या, चेलीबेटी होस् या दाजुभाइ होस्, त्यो चाहिँ बुझ्ने कोसिस गरौँ सबैले। किनकि कानुन भनेको हाम्रो नेपालको जस्तो छैन नि त, त्यहाँ एकदम डेन्जर हो। त्यहाँ कहाँ पर्ने भनेको लागु औषधि होइन, यस्तै हो, त्यही तरिकाले हो। त्यो चाहिँ नगरौँ भन्छु क्या, इलिगल भएको उहाँहरूलाई हो। अब इलिगल भएर बसिसकेको भनेपछि अहिले त फाइन लाउँछ, कति भनेको दिनको दुई रुपियाँ कति फाइन लाउँछ दिनको, फाइन तिर्नुपर्ने हुन्छ।
ए।
अब कतिलाई पनि मैले के गरेको हुन्छु भने फाइन नतिर्ने तरिकाले पनि चिनेको, फाइन नतिर्ने तरिकाले पनि मैले सेटिङबाट पठाउने गर्छु। कति इलिगल भएर बस्नु भएको छ नि त, कन्ट्याक्ट गर्नुहुन्छ, यो ठाउँमा जानु, यो नम्बर दिन्छु, यो ठाउँमा जानु, यो लोकेसनमा जानु, त्यहाँबाट तपाईँहरूले नेपाल जान पाउनुहुन्छ। जेल चाहिँ बस्नुपर्छ 20-21 दिन, सिधै कुरा भन्दा जेल त बस्नै पर्छ 20-21 दिन
परिसके पछाडि 20-21 दिन बस्नै पर्यो।
बस्नै पर्यो, अनि नेपाल जानुहुन्छ सहजै। सबैलाई मैले भन्ने त्यही नै हो।
ए, अहिलेसम्म हजुरको अनुमानमा कति जति उद्धार गर्नुभयो होला दिदी हजुरले?
यस्तो हुन्छ, त्यो थाहा नै हुँदैन, कति गर्यो भने थाहा नै हुँदैन होइन। अब कि त भाइले हेर्नु पर्यो यहाँ।
ए, अब यो भिडियो बनाइरहँदा पीडितहरूको पनि मनमा उत्सुकता हुनसक्छ, दिदी उहाँ कुवेतमा हुनुहुन्छ, के छ शुल्क केही लाग्ने हो कि दिदीलाई सम्पर्क गर्दा, अनि कुनै चाहिँ पीडित संस्थामा नआइकन चाहिँ हजुरको नम्बरबाट सिधै आउन सक्छ कि सक्दैन, के रहन्छ यो पनि भनिदिनु।
यस्तो हुन्छ, कस्तो हुन्छ भने शुल्क लाग्दैन, मलाई नै डाइरेक्ट कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। सबैभन्दा छिटो र सही तरिका चाहिँ एजेन्ट भए झन् राम्रो। एजेन्ट हुँदा त थाहा हुन्छ नि त कुन अफिस, कुन लोकेसन, कहाँबाट पठाएको छ त्यो थाहा हुन्छ। एजेन्ट भएन भने चाहिँ हप्ता 10 दिन 15 दिन महिना दिनै लाग्छ, त्यो सम्भव हुँदैन।
एजेन्टले सहजीकरण गरिदिनु पर्यो भन्नुभयो हजुरले?
हजुर, यदि एजेन्ट नभएको खण्डमा चाहिँ थोरै टाइम लाग्छ, एजेन्ट छ भने त्यति धेरै टाइम लाग्दैन।
त्यति लाग्दैन।
कसैले पनि अब भन्छ नि त एजेन्टले यति लाख तिर्नु, त्यो कसैले 1 रुपियाँ तिर्नु, म सबैलाई त्यही नै भन्छु, पर्दैन पर्दैन।
फर्किँदाखेरि पैसा तिर्नु पर्दैन नि
म उहाँहरूले के भन्नुहुन्छ भने मलाई 7 लाख मागो, 3 लाख 4 लाख भन्छु। म चाहिँ के भन्छु भने यहाँ माथिबाट कसैलाई 1 रुपियाँ पैसा पनि नदिनु होला, पर्दैन, 1 रुपियाँ पैसा पनि नदिनु होला,
भने पछाडि जुन दलालले यति पैसाले नेपाल झिकाइदिन्छु भन्ने कुरामा केही पैसा लाग्दैन, त्यो ढुक्कै भएन।
लाग्दैन, ढुक्कै हो, त्यो लाग्दैन पैसा, 1 रुपियाँ पैसा लाग्दैन। किनकि कस्तो हुन्छ भने 6 महिनासम्म कस्तो हुन्छ भने नि, जस्तै म 6 महिना गएँ एउटा घरमा होइन, 6 महिनासम्मको त्यहाँ उनीहरूको एग्रिमेन्ट पेपरमा साइन हुन्छ, 6 महिनासम्म त्यो घरमा बस्यो भने 7 महिना लागेपछि म काम गर्दिनँ भने त्यो साहुले पैसा फिर्ता पाउँदैन। 6 महिनाभित्रैमा म 5 महिना, आज भोलि 6 महिना पुग्छ भने आज म अफिस जान्छु लगिदियो भने फेरि उहाँ अफिसबाट फिर्ता दिन्छ। 6 महिना चाहिँ काम,
दिदी भनेपछि यसरी बुझ्नु पर्यो, म प्रश्न बुझाउने यो चाहिँ भिडियो हेर्न बुझाउँदैछु कि जस्तै 700-800 केडीमा जति नेपाली चेलीहरू चाहिँ बेचिनुहुन्छ भनौँ हाम्रो भाषाले, अथवा कुवेतीले लिएर जानुहुन्छ काम गर्दा, त्यो भनेको एग्रिमेन्ट, त्यो पैसा भनेको 600 भनेको त्यो 6 महिनालाई मात्रै हो,
6 महिनालाई मात्रै हो। 6 महिना आज जस्तै 6 महिना सक्यो, 7मा लाग्यो, म काम गर्न सक्दिनँ, मलाई अफिस पुऱ्याइदियो भने त्यो साहुले पैसा फिर्ता पाउँदैन।
पाउँदैन। अनि त्यस पछाडि फेरि अर्को कुरा जोडेँ होइन, अनि त्यो अफिसमा गइसकेपछि फेरि त्यो चेली अर्को घरमा पनि जान्छ, त्यो थाहा नै छ हजुरलाई, फेरि त्यहाँबाट पनि किनबेच हुन्छ होइन?
त्यहीँबाट पनि किनबेच हुन्छ, त्यति नै हो।
ओहो, कति पटकसम्म बेचिन्छ त नेपालीहरू त्यसै त?
यस्तो हुन्छ, कस्तो हुन्छ नि कतिसम्म टिक, अब जस्तै मैले 10वटा घर चेन्ज गरेँ, 10वटै हो, 10 ठाउँमा 15वटा घर चेन्ज गरेँ, 15वटा।
10 ठाउँमा बेचियो, त्यो पैसा कसलाई जाने हो खास? त्यहाँ जो अफिस सञ्चालन गर्नेलाई हो त्यो पैसा?
त्यो पैसा अफिस सञ्चालन गर्ने, यहाँ सेटिङ मिलाउनेहरूलाई
ए, त्यसरी पैसा चाहिँ त्यति ठुलो एउटै मान्छेबाट धेरै ठुलो चलखेल हुँदो रहेछ है कुवेतमा पनि।
हुन्छ नि।
ए ल ठिक छ, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ दिदी, हँसिलो दिदी हुनुहुन्छ। फेरि हामी तपाईँहरूलाई यो भिडियो हेरेर कोही एकदमै चाहिँ अप्ठ्यारोमा पर्नु भएको छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ केन्द्रीय कार्यालय यो चाबैल अगाडि पिपल बोर्डको ठ्याक्कै अगाडिपट्टि फोर्स सोरुम नजिकै पनि रहेको छ। दिदी यहाँनिर एउटा दुइटा भन्दा म क्वेसन सोध्दिनँ हजुरलाई, के छ भने जस्तै यहीँ निवेदन लेख्न आयो, यस्तो च्याउ झैँ उम्रिएका संस्थाहरू छन् उद्धारको लागि, कसैले ठुलै रकम लिएको पनि छ होइन। अब यो संस्थाले कति लिन्छ के लिन्छ त्यो हाम्रो अध्यक्षज्यूसँग पनि कुरा गरौँला, केही छैन, हजुरले कुनै शुल्क लिन्न भन्नुभयो। त्यो शुल्क भन्दा पनि पीडितहरू कस्तो पीडितहरू देखिनु भएको छ भने आज निवेदन लेख्यो अथवा हजुरलाई आज फोन गर्यो भने श्रीमती उहाँ छ, श्रीमती छ, तत्काल भोलि नै कति बेला के भनेर चाहिँ एकदम तारन्तार फोन आउँछ। त्यो हजुरलाई पनि पर्या होला होइन, यो संस्थालाई पनि परेको छ
मलाई पनि परेको छ। कस्तो हुन्छ, आज निवेदन दिएर उता बाटो पुग्नुहुन्छ, कहिलेको टिकट भयो भन्नुहुन्छ, त्यो चाहिँ असम्भव छ।
हो। यो के भनिदिनुहोस् भने यो भिडियो मार्फत कोही कुवेत, ओमन, साउदी कतै फस्नु भएको छ भने नर्मल्ली यति समय नआत्तिनु, समय लाग्छ, यहाँ पुग्नुपर्छ भनेर हजुरकै मुखबाट के भनिदिनुहोस् भने नआत्तिनको लागि आग्रह गरिदिनुहोस् र यति समय लाग्छ भने नर्मल्ली समय भनिदिनुहोस् न।
नर्मली चाहिँ कस्तो हुन्छ, एजेन्ट भेट्यो भने र ऊ एकदम नाजुक अवस्थामा छ, 24 घन्टा पनि उद्धार गरिन्छ, गरिएको पनि छ होइन, 24 घन्टा पनि होइन, एजेन्ट कन्ट्याक्टमा छैन, अब काहीँ केही नै सम्भव छैन भने हामीले एम्बेसी लानुपर्छ भने 10-15 दिन 20-22 दिन त लाग्छ।
20-22 दिन कोही पनि नआत्तिनु होला,
त्यो त्यति त लाग्छ। अब उहाँहरूको कस्तो लाग्छ, किन कस्तो हुन्छ भने उहाँहरूलाई एम्बेसी लगेपछि उहाँको साहुले कस्तो केस लागेको छ है, अब फिङ्गर गर्न जानुपर्ने हुन्छ, फिङ्गर ब्ल्याक देखाइदियो भने घुराएर फेरि ल्याएर राख्नु पऱ्यो, फेरि अर्कोचोटि लाने, फेरि फिङ्गर ब्ल्याक देखाइदियो भने गर्दाखेरि 1-2 महिना लाग्छ।
लगभग एक महिना जति आत्तिनु भएन भने।
उहाँहरूको केस हेरी हुन्छ, जेल होइन एमबिसीभित्र पनि एउटा हुन्छ नि त राख्ने ऊ हुन्छ।
गुरार भने कहाँ हो त्यो जेल, कहाँ लाने?
त्यो हुँदा चाहिँ फिङ्गर ब्ल्याक देखाइदियो अथवा साहुले के अरे यसले यस्तो गरी पैसा चोरी यो चोरी भन्ने केस हालेको छ भन्दा चाहिँ टाइम लाग्छ।
अनि एमएससीमा पुगिसके पछाडि कति टाइम लाग्छ?
एमबिसीमा पुगिसके नर्मलै छ भने 20-22 दिन उहाँहरूले हप्ता दिनमा पनि पठाउनु, उहाँहरूले सके चाँडै पठाउनुहुन्छ, ढिलो भनेको हप्ता दिन 10-15 दिन त्यही नै हो,
त्यहाँभन्दा लामो समय एमएससी छिरिसकेपछि लाग्दैन।
लाग्दैन। एमबिसीहरूले उहाँहरूले राख्नु, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ एमबिसीको मान्छेहरूले पनि।
अब एम्बेसीले टिकट काटेर पठाउने सम्भावना के हुन्छ?
कस्तो हुन्छ भने एमबिसीले टिकट काटेर पठाउने कस्तो के हुन्छ भने उहाँभित्र पसिसकेपछि भनेको उहाँहरूले मलाई त्यहाँसम्म चाहिँ म त्यति धेरै भिजेको छैन होइन, मैले चाहिँ उद्धार मेरो समय पनि हुँदैन,
हजुरले भनिहाल्नु म घरभित्रैबाट उद्धार गरिरहेको छु भन्नुभयो।
मैले चाहिँ घरभित्रभित्र उद्धार गरेको छु, पीडित यहाँ छु, यो अफिसमा छु, म यो लोकेसनमा छु भन्दाखेरि चाहिँ मैले उद्धार गरिराखेको छु होइन, यहाँ सरहरूलाई भनिराखेको छु, सरहरूले निवेदन लिएर आफ्नो मान्छेलाई बोलाएर होइन, एजेन्टलाई पक्रेर ल्याएर हाम्रो सरहरूले कहिले राति कहिलेकाहीँ 2 बजीसम्म पनि सुत्नुहुन्न क्या, कहिले एजेन्टलाई पक्रिन जाने ल्याउने होइन, टिकट गराउने, त्यतिसम्म चाहिँ म एमबिसीभित्रैसम्म चाहिँ पुगिसकेको छुइनँ, किनकि मेरो समय पनि छैन कि मिल्दैन। मैले सबै जिम्मा सरहरूलाई दिएको छु, उहाँ सरहरूले कस्तो तरिकाले गरेर कसरी ल्याउनुहुन्छ उहाँहरूले सरहरूले गर्नुहुन्छ,
ठिक छ दिदी, धन्यवाद। हजुरले चाहिँ धेरै कुराहरू बुझाइदिनु भयो, कसरी उद्धार हुन्छ, के हुन्छ, पैसा केमा चाहिने के नचाहिने। कतिले आज पनि 2 लाख 3 लाख खर्च गरेर नेपाल आइरहनु भएको छ, आफै बेचिएर पनि उहाँहरू पनि यो भिडियो त्यही भएर जति सक्दो सेयर गर्नुहोला। कोही पनि नेपाली चेलीहरू उहाँ अप्ठ्यारो परे पनि आउँदा ठुलो लगानी फेरि घरै धितो राखेर फर्किन पर्दैन भन्ने पनि दिदीले चाहिँ भनिसक्नु भएको छ।
पर्दैन। त्यो चाहिँ जस्तै एजेन्टहरूले मलाई यति लाखले धैर्यता चाहिँ गर्नुपर्छ, एजेन्टले आजै मलाई 1 लाख रुपियाँ 2 लाख रुपियाँ लियो भने उहाँहरूले दिनुभयो उहाँहरूको गल्ती सक्नुहुन्छ, उहाँहरूले बुझेर होइन के हो कसो बुझेर गर्न चाहनुहुन्छ भने चाहिँ एजेन्टलाई 1 रुपियाँ पैसा पनि दिनु पर्दैन, धैर्यता गर्नुपर्छ। किनकि आज निवेदन लेख भोलि मलाई उद्धार गर, मलाई 2 दिनमा उद्धार गर भन्नुहुन्छ, त्यो चाहिँ असम्भव छ, टाइम चाहिँ लाग्छ। उहाँहरू सकुशल आउनुहुन्छ 100मा 100% हो, तर थोरै समय चाहिँ धैर्यता चाहिँ गर्न सिक्नुपर्छ।
के छ हजुरको सम्पर्कमा आए अनुसार कुवेतमा यति जति पीडित छन् नेपाली चेलीहरू भन्ने केही छ?
यस्तो छ, पीडितहरू यति धेरै छन् है, त्यो छाड्दै नै छैन क्या, जाने गएको गई आउने आएको है, यति धेरै हुन्छ त्यो साध्यै नै छैन क्या।
साध्य नै छैन। जे सम्पर्कमा आयो भने हामीले नेपाल पठाउन, हजुरले नेपाल पठाउन सक्नुहुन्छ।
हजुर सकिन्छ।
ठिक छ दिदी, हजुरको यो कार्यको लागि, महान कार्यको लागि पनि हाम्रो मिडियाको तर्फबाट पनि शुभकामना छ। आगामी दिनहरूमा पनि यस्तै काम गरोस्। म एउटा सानो प्रश्न सोधेर अनि बिदा हुन्छु। के छ दिदी, हजुर 17 वर्ष कुवेत बस्दा पनि पैसा पुगेन कि त्यहाँको माया, त्यहाँको माटोको माया लगाएर जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ भन्नुहोस् त?
मलाई चाहिँ के भन्दा पैसा त जति भए पनि पुग्दैन होइन, एउटा फ्यामिली भएको मान्छेले फ्यामिलीको लागि पनि हेर्नुपर्ने हुन्छ होइन, छोराछोरी भएको मान्छेले होइन छोराछोरीको लागि भए पनि गर्नुपर्ने हुन्छ। मलाई चाहिँ पैसा नपुगेर होइन, मलाई त्यहाँको माया हो क्या, त्यो परिवारको माया। जस्तै मेरो परिवारको जति माया छ मलाई त्यहाँ पनि त्यति नै माया छ क्या, त्यति नै इज्जत छ,
होइन, हजुरको हिसाबले त आफ्नो बच्चा बच्चीको भन्दा उताको बढी माया जस्तो देखियो।
त्यति नै इज्जत छ, त्यति नै माया छ होइन।
होइन, उतै बढी देखियो। आज हजुर नेपाल आउनुभएको छ, 10 दिन छुट्टी लिएर आउनुहुन्छ।
अनि टाइम फोन आइरहेको छ मेरोले कहिले आउने, भोलि त तँ आउने होला, पर्सि त तँ आउने होला भनेर छोराछोरी अहिलेसम्म पनि कन्ट्याक्ट भइरहेको छ।
त्यो घरमा बच्चा धेरै नै छन् कि के छन्?
छैन, ठुल्ठुला छन् सबै, जागिरे हो।
सबै जागिरे। ठिक छ दिदी, अब समय समाजको लागि हजुरलाई धन्यवाद छ। केही छ साथीहरू सोध्नुपर्ने? ल के छ दिदी, भाइले यो कुरा सोधिएन, मलाई यो भन्न मन लागिरहेको थियो, यो कुरा चाहिँ भन्न पाएको भए अझ चाहिँ चेतना पुग्थ्यो कि जनतासम्म भन्ने केही छ भने भनेर अनि छुट्यौँ।
होइन, त्यस्तो केही पनि छैन, हजुरहरूले सोधिदिनु भयो, धेरै धेरै धन्यवाद, हजुरहरूले पनि आइदिनु भयो। म यो के अरे मिडियामा आउनको लागि योभन्दा अगाडि त आएको थिइनँ होइन, आउन पाएँ। धेरै धेरै धन्यवाद हजुरहरूले पनि, हजुरहरूले गर्दा नै मैले सबै ठाउँ चिन्न पाएँ, चिनिएँ होइन।
ठिक छ, हजुरको लागि सम्पर्कको लागि यही वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालसँग आएर ठोकिँदा हजुरसँग चाहिँ उद्धार हुन पाउनुहुन्छ होइन?
हजुर हजुर हजुर,
हस् दिदी, समय संवादको लागि धन्यवाद।
धन्यवाद।
नमस्कार।
हस्।